कोहलपुर नगरपालिकाका आदरणीय मेयर पूर्णप्रसाद आचार्यज्यूले एकचोटि कार्यक्रममा, प्रहरीको कार्यक्रममा तपाईहरूले प्रोग्राम ल्याउनुहोस्, त्यसको के गर्नुपर्छ इम्प्लिमेन्ट, त्यो म गर्न तयार छु भनेर उहाँले त्यो कार्यक्रम माग्नु भएको थियो। त्यस्तै गरेर अहिले कोहलपुर नगरपालिकाले मिडिया लगायत विभिन्न तहबाट ड्रग्सको चाहिँ नि कार्यक्रम सञ्चालन गरेको छ। यसमा वडा पनि यसमा यहाँहरूले इन्भल्भमेन्ट गराएर वडा मार्फत पनि सञ्चालन गर्नुभएको छ। नयाँ योजना चाहिँ के राख्नु भएको छ अबको दिनमा?
सचेतनाको कार्यक्रमहरू विगतदेखि नै हामी यो नगरपालिकाको तर्फबाट, स्थानीय र जिम्मेवार सरकारको तर्फबाट यस्ता कामहरू भइराखेको अवस्था छ। यो चिन्ता कार्यपालिकामा छ, यो चिन्ता कार्यालयमा छ, यो चिन्ता व्यक्तिगत रूपमा नगर प्रमुखदेखि इन्डिभिजुअल सबैमा छ। तर यो सचेतनाको कार्यक्रम कतिको एक्सन ओरिएन्टेड भयो भन्ने कुराको फाइनल्ली यो यसको डेटा एनालाइसिस गर्ने र यसलाई यसको खास सफलता के भयो भन्ने कुराको अझ बाँकी नै छ। तर अब यो सबै वडाका कार्यक्रमहरू करिब करिब 15 वडाका कार्यक्रमहरू यो राख्ने गरिएको छ। महिला बालबालिकाको शाखाको यो कार्यक्रम राख्ने गरिएको छ, सामाजिक विकास शाखाबाट यो कार्यक्रमहरू राख्ने गरिएको छ भने अब समग्र नगरपालिकाको कार्यक्रममा पनि केही न केही तरिकाले आज पनि, आज 2082 साल 12 महिना 27 गते आज पनि यहाँको अब यो जिल्लाको प्रहरी प्रमुख, त्यसपछि गएर यो जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू लगायतको टोली एउटा स्कुलमा आउँदै हुनुहुन्छ। हिजो मात्रै हामीसँग समन्वय भएअनुसार त्यो वातावरण हामी बनाउँदैछौँ र उहाँहरू आउँदै हुनुहुन्छ आज 12 बजे त्रिभुवनमा आउनु। अब त्यो पनि के हो भने अब कम्तीमा एउटा नेसनल लेभलबाट अगाडि बढेको पोलिसीलाई कार्यान्वयन गर्नका लागि अब केही अब यहाँका महत्त्वपूर्ण व्यक्तित्वहरूले स्कुल लेभललाई नै टार्गेट बनाएको देखिन्छ। स्कुल लेभलबाट नै यो कुरा अलिक बढी नै फैलिएको जस्तो देखिन्छ। र अर्को कुरा प्राथमिकताको विषय पनि के हो भने उहाँहरू आउनुको कारण अब स्कुल लेभलका बालबालिकालाई त्यसबाट सचेत गराउन सकियो भने धेरै हदसम्म यो समाधान हुन्छ भन्ने कुरा नै पनि हो। त्यसै गरेर अब नगरपालिकाको तर्फबाट पनि यो समुदाय स्कुल लेभलमा, सङ्घ संस्था लेभलमा यसको व्यापक ओरिएन्टेसन भनौँ अथवा यसको सेन्सिटाइजेसन भनौँ भइराखेको अवस्था छ। एक दिनको कार्यक्रम, दुई दिनको कार्यक्रम, 3 दिनको, 5 दिनको कार्यक्रम। तर यसको समग्र अवस्था हेर्दा बेलुका बेलुका पख यसो यसको सामान्य यो भौगोलिक रूपमा यसो निस्केर स्टडी गर्दा तर धेरै मान्छेहरू त्यसमा समावेश भएको र कोहलपुरको सन्दर्भमा त आज यो एउटा यो ट्रान्जिट पोइन्ट जस्तो पनि भयो। सुदूरपश्चिम, कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका केही जिल्लाहरूमा यहाँबाट नै सप्लाई हुन्छ जस्तो लाग्छ मलाई। उता इन्डियातिर जोडिएको छ यो क्षेत्र, त्यहाँबाट यहाँसम्म आएर यहाँबाट बाहिर लिने अवस्था छ जस्तो लाग्छ मलाई। त्यस कारणले पनि अब यो अब समग्र नगरपालिकाको तर्फबाट नगरपालिकाले त एउटा सामाजिक रूपले सचेतनाका रूपले गर्ने कार्य छँदैछ, तर अब त्यसलाई एक्टिभली त्यो नेपाल सरकारका प्रशासनिक निकायहरू यसमा अलिक बढी नै मिहिनेत गर्नुपर्ने जस्तो देखिएको छ। यसमा बढी नै यसमा जोडिनुपर्ने अवस्था देखिएको छ। त्यसपछि त्यस्तो भयो भने अब कोहलपुरलाई अलिकति सेफ जोनमा राख्न सकिन्छ जस्तो लाग्छ।